नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
विश्व चर्चित भारतीय स्वर सम्राज्ञी लता मङ्गेशकर दिवंगत भएको सातौं दिन मोरङको विराट चोकमा श्रद्धाञ्जली साँझ आयोजना गरिएको छ। नझरेको फूल साहित्यिक संस्थाको आयोजनामा 28औं श्रृङ्खलामा स्वर्गीय लता मङ्गेशकरको स्मृतिमा श्रद्धाका फूलहरू साँझ कार्यक्रमको आयोजना गरिएको हो। श्रद्धाका फूलहरू साँझ नाम दिइएको कार्यक्रममा स्वर्गीय मङ्गेशकरको 83 वर्षको उमेरमा रामकृष्ण ढकालसँगको बाँचुन्जेलीलाई भन्ने बोलको गीत गायक ढकालका साथै भूमा अधिकारीले गाएका थिए। त्यसैगरी मङ्गेशकरको स्मृतिमा रामकृष्ण ढकालले अन्य गीतहरू समेत प्रस्तुति गरेका थिए। लता मङ्गेशकरका गीतहरू पम्फा चाहरले समेत गाएकी थिए। नझरेको फूलका संयोजक छवि बैरागी घिमिरेको अध्यक्षता तथा प्रदेश नम्बर 1 का प्रदेशसभा सदस्य लोकप्रसाद सङ्ग्रौलाको प्रमुख आतिथ्य रहेको कार्यक्रममा स्वर्गीय लता मङ्गेशकरको फोटोमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरियो।
झापाको बिर्तामोडमा जेक्योर कम्पनीका सेनेटरी र लाइटिङको सम्पूर्ण सामग्रीको सोरुम सञ्चालनमा आएको छ। बिर्तामोड स्थित वान स्टप मल उत्तरपट्टि कृष्ण सिनेमा हल रोडमा जेक्योरको सेनेटरी र लाइटिङको सोरुम निर्माण नेपाल सञ्चालनमा आएको छ। लामो समयदेखि बिर्तामोडमा ब्याज सञ्चालन गर्दै आएका विवेक गुप्ता, मदनलाल गुप्ता, ओम प्रकाश गुप्ता र आनन्द गुप्ताको संयुक्त करिब 2 करोड रुपैयाँको लागतमा सोरुम सञ्चालनमा ल्याइएको हो। कम्पनीका सञ्चालक विवेक गुप्ताका अनुसार जेक्योर भारतको एक नम्बर बहुराष्ट्रिय कम्पनी हो। जेक्योरले उत्पादन गरेका सेनेटरी र लाइटिङका आइटम अत्यन्तै टिकाउ र राम्रो भएका कारण ग्राहकको सुविधालाई ध्यानमा राख्दै सोरुम खोलिएको हो। सोरुममा जेक्योर कम्पनीका सेनेटरी आइटमसँगै घरदेखि व्यापारिक प्रतिष्ठानसम्मका लागि चाहिने लाइटिङका सामग्रीहरू झुमर, decorative light, outdoor light, indoor light लगायत पाइने सोरुमका sales and marketing manager Manjil भारतीले जानकारी दिए। निर्माण नेपाल फर्मले 2071 सालदेखि विभिन्न कम्पनीका सेनेटरी सामान प्लम्बिङका साथै नेपालको उत्पादन मंगलम सीपीभीसी र पीभीसी पाइप तथा एसियन पेन्ट्सको पूर्वाञ्चल स्तरीय डिलरको रूपमा काम गर्दै आइरहेको पनि अबका दिनमा यस फर्मलाई थप परिचित गर्न र उपभोक्ताको नजरमा स्थापित गराउने उद्देश्यले निर्माण नेपालकै नाममा सोरुम खोलिएको सञ्चालक गुप्ताको भनाइ छ। कोरोना कहरका कारण लामो समयदेखि धेरै मानिसहरू भेला भएर धार्मिक गतिविधिहरू समेत गर्न नपाइरहेको अवस्थामा कोरोना संक्रमण न्यून हुँदै गएको तथा जनजीवन सामान्य बन्दै गएपछि सामूहिक रूपमा धार्मिक गतिविधि सुरु हुन थालेका छन्। कोरोना संक्रमण न्यून हुन थालेपछि सार्वजनिक तथा व्यक्तिगत रूपमा पनि श्रीमद् भागवत सप्ताह लगायतका धार्मिक अनुष्ठानहरू गर्ने क्रम पूर्वी नेपालमा पनि सुरु भएको हो। यसै सन्दर्भमा इटहरी निवासी व्यवसायी शिवप्रसाद घिमिरेले पनि सुनसरीको इटहरीमा श्रीमद् भागवत आयोजना गरेका छन्। चर्चित भागवत वाचन दिनबन्धु पोखरेलले वाचन गर्ने पुराण आगामी फागुन 7 गतेसम्म चल्ने आयोजक घिमिरेले जानकारी दिए। धार्मिक आस्थाले पनि मानिसहरूको आत्मविश्वास बढाउन सकिने विश्वासका साथ पुराणको आयोजना गरिएको पनि घिमिरेले बताए। कोरोना संक्रमण दर घटे पनि पुराणमा उच्च सतर्कता अपनाएर सुरु गरिएको छ। आगन्तुकहरूको थर्मलगनबाट ज्वरो, सेनिटाइजर, मास्क प्रवेशद्वारमै व्यवस्थापन गरिएको छ। पुराण सुरु गर्नु अघि धार्मिक झाँकी तथा नौमती बाजा सहित कलश शोभा यात्रा गरिएको थियो। जिल्ला प्रशासन कार्यालयले आफ्नो कार्यालयबाट सम्पादन भएका कामको सार्वजनिक गरेको छ। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे, सहायक प्रमुख दीप कुमार सुनुवार र तीनवटै सुरक्षा निकायका जिल्ला स्थित प्रमुखका बीच संचारकर्मी माझ कामको वितरण सार्वजनिक गरिएको हो। जसका अनुसार काभ्रेमा 2078 साल साउन 1 गतेदेखि पुस 30 गतेसम्म 10,359 जनाले नयाँ नागरिकता बनाएका छन्। यो 6 महिनामा सबैभन्दा बढी पुस महिनामा 2092 जनाले नयाँ नागरिकता बनाएको सहायक प्रमुख जिल्ला अधिकारी एवं सूचना अधिकारी दीप कुमार सुनुवारले जानकारी दिए। नयाँ नागरिकता बनाउनेमा पुरुषभन्दा बढी महिला छन्। 6 महिनामा 5460 जना महिला र 4899 जना पुरुषले नयाँ नागरिकता बनाएका छन्। जिल्लामा 6774 जनाले नागरिकताको प्रतिलिपि लिएका छन्। 6 महिनामा 2676 जना महिला र 4098 जना पुरुषले जिल्ला प्रशासन कार्यालय काभ्रेबाट नागरिकताको प्रतिलिपि लिएका छन्। महाभारत गाउँपालिकाको बन्खुमा रहेको इलाका प्रशासन कार्यालयबाट बितेको 6 महिनामा 610 जनाले नयाँ र नागरिकताको प्रतिलिपि निकालेको सहायक प्रमुख जिल्ला अधिकारी सुनुवारले बताए। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी चक्रराज जोशीले सवारी साधनको प्रेसर, हर्न र टिप्परको ओभरलोड नियन्त्रण गरिने प्रतिबद्धता समेत जनाएका छन्।
5 तलाको लिफ्ट सहितको सुनसरीको इटहरी उपमहानगरपालिकामा अपाङ्ग मैत्री प्रशासनिक भवन बन्ने भएको छ। आगामी विक्रम सम्वत 2080 साल असार महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्यसहित निर्माण गर्न लागि प्रशासनिक भवनका एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एक कार्यक्रमका बीच शिलान्यास गरे। इटहरी उपमहानगरपालिका वडा नम्बर 6 का उपमहानगरपालिका परिषदमै निर्माण गरिने प्रशासनिक भवन शिलान्यास कार्यक्रम वडा नम्बर 6 का वडा अध्यक्ष दीपक गौतमको अध्यक्षतामा तथा एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको प्रमुख आतिथ्यतामा सम्पन्न भयो। शिलान्यास कार्यक्रममा उपमहानगरपालिकाका इन्जिनियर जीवन घिमिरेले प्रशासनिक भवनको संरचनाका विषयमा जानकारी गराएका थिए। 12,72,58,700 रुपियाँको लागतमा निर्माण सम्पन्न हुने भवनमा सोधपुछ शाखा, जिन्सी शाखा, प्रशासनिक तथा अन्य शाखाहरू, शाखा प्रमुखको कार्यकक्ष, अपाङ्ग मैत्री शौचालय, नगर प्रमुख, उपप्रमुखको कार्यकक्ष समेत रहने भवनमा लिफ्टको सुविधा समेत रहेको जानकारी गराइयो। शिलान्यास कार्यक्रममा इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकालाल चौधरी, उपप्रमुख लक्ष्मी गौतम, प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य सर्वध्वज सावा, एमाले केन्द्रीय सदस्य अमृता सुब्बा, एमाले नगर अध्यक्ष याम सुब्बा लगायतको सहभागिता रहेको थियो।
डोटीको दिपायल सिलगढी नगरपालिका 9 कलेनाकी बसन्ती आउजीको आर्थिक अभावले उपचारमा समस्या भएको छ। स्थानीय रूपमा उपचार गर्दा शिविरमा लगेर समेत उपचार गर्दा सन्चो नभएपछि आर्थिक अभावले जिल्ला बाहिर लैजान नसक्दा उपचार गर्न समस्या भएको हो। समय फेरिए, बसन्त ऋतु फेरिए, तर डोटीकी 23 वर्षीय बसन्ती आउजीको जीवन भने जन्मेदेखि नै कष्टै कष्टमा बित्दै गएको छ। उनले उपचार नपाउँदा अरूको बोझको रूपमा बस्नु परेको छ। जन्मजात टाउको ठूलो भएर जन्मिएकी बसन्तीको खुट्टाले पनि काम गर्दैन, जसले गर्दा हिँडडुल गर्न नसक्ने भएकी छन्। घरको आर्थिक अवस्था कमजोर भएपछि उपचार गर्न समस्या भएको उनका बुवा नरी आउजीले बताए। बोल्न नसक्ने उनलाई टाउको ठूलो, खुट्टा नचल्ने भएकाले बाहिरभित्र गर्न समेत समस्या रहेको उनको आमा कुन्ती आउजीले बताइन्। सरकारले जनताको स्वास्थ्यलाई प्राथमिकता दिएको भए पनि कुना कन्दरमा मान्छेले स्वास्थ्यबाट वञ्चित हुनु परेको स्थानीय चक्र साउदले बताए। आर्थिक अभावकै कारण बिरामी छोरीलाई अस्पतालमा भर्ना नगरेर एउटै कोठामा राखिएको छ। पर्वतको मोदी गाउँपालिकामा अस्पताल निर्माण अलपत्र परेको छ। एक वर्ष अघि केपी ओली नेतृत्वको सरकारको समयमा 10 शैय्याको अस्पताल निर्माण शिलान्यास गरिए पनि त्यसपछि निर्माण अघि बढ्न नसकेको हो। सँगै शिलान्यास गरिएको पालिका प्रशासकीय भवन निर्माण अन्तिम चरणमा पुग्दै गर्दा अस्पताल निर्माणको प्रक्रिया अलपत्र छ। आवश्यक जग्गाको व्यवस्थापन नगरिकनै डोजर घुमाएर गरिएको अस्पतालको शिलान्यासमा अहिले झाडी र जंगल भरिएको छ। अस्पताल निर्माण हुने भन्दै शिलान्यास गरिएपछि हर्षित बनेका स्थानीयहरू अहिले झाडीले भरिएको देख्दा दुखी बनेका छन्। शिलान्यास गरिएको स्थान र जग्गा अपुग भएको भन्दै पालिकाको अर्को जग्गा खोजी गरिरहेको छ। शिलान्यास गरिएको स्थान र जग्गा अपुग भएको भन्दै पालिकाले अर्को जग्गाको खोजी गरिरहेको छ।
विद्यार्थीलाई प्राज्ञिक विद्यार्थी परिषद ब्यास नगर इकाइ समितिको आयोजनामा वृहत वनभोज तथा सांस्कृतिक कार्यक्रम गरिएको छ। ब्यास नगरपालिका 5 पराशर ऋषिको तपोभूमि एवं परोपकार महासंघको आश्रम परिसरमा नगरका 14वटा वडामा विद्यार्थी, धार्मिक अभियन्ता, विभिन्न सञ्चारकर्मीहरूलाई निमन्त्रणा गरी उक्त वनभोज कार्यक्रम आयोजना गरिएको प्राज्ञिक विद्यार्थी परिषदका नगर संयोजक तेज प्रकाश लामिछानेले बताए। यस क्रममा प्राज्ञिक विद्यार्थी परिषद नेपालका राष्ट्रिय संगठन सहसचिव रमेश कडेलले प्राज्ञिक विद्यार्थी परिषदले वर्षौंदेखि युवा विद्यार्थीको सकारात्मक परिवर्तनमा विशेष भूमिका खेलेको बताए। कार्यक्रममा हिन्दू राष्ट्रिय स्वाभिमान जागरण अभियान तनहुँका संयोजक डाक्टर रघुनाथ नेउपानेले युवाको चौतर्फी विकास र सुयोग्य नागरिक र उनीहरूको सर्वाङ्गीण व्यक्तित्व विकासको लागि प्राज्ञिक विद्यार्थी परिषदले महत्वपूर्ण भूमिका खेलेको बताए। प्रत्येक महिनाको पहिलो शनिबार परिषदले विभिन्न कार्यक्रम आयोजना गरिए अनुरूप जिल्लाका विभिन्न स्थानहरूमा रक्तदान, जीवनदान कार्यक्रम, नगर सरसफाई कार्यक्रम, अतिरिक्त क्रियाकलापहरू, पिकनिक कार्यक्रम आयोजना गरी विद्यार्थीहरूमा असल व्यवहार र सुसंस्कारका लागि वनभोज तथा विविध सांस्कृतिक कार्यक्रम आयोजना गरिँदै आएको छ। कार्यक्रममा ब्यासका अध्येता काशीनाथ नेउपाने, कृष्ण दैपायन, सत्संग समितिका अध्यक्ष प्रेम प्रकाश भट्टराई, राष्ट्रिय परोपकार महासंघका अध्यक्ष तारानाथ घिमिरे लगायतका वक्ताहरूले आआफ्नो धारणा राखेका थिए।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसले भएको उद्योग धन्दा, होटल, रिसोर्ट बन्द हुँदै गइरहेको समयमा आन्तरिक तथा बाह्य पर्यटक भित्राउने उद्देश्यका साथ बागलुङका एकजना व्यवसायीले करोडौं लगानी गरेर पोखरा बागलुङ राजमार्गको केन्द्र पर्वत जिल्लामा सुविधा सम्पन्न रिसोर्ट सुरु गरेका छन्। बागलुङ बजारका स्थानीय बासिन्दा प्रवेश कुमार राज भण्डारीले यही सातादेखि रिसोर्ट सञ्चालनमा ल्याएका हुन्। मध्य पहाडी राजमार्गको मुख्य भागमा सञ्चालन गरिएको सुविधा सम्पन्न रिसोर्टले यस क्षेत्रमा धेरै पर्यटक तान्न सफल हुने नागरिक समाजका पूर्व अध्यक्ष भोलानाथ शर्माले बताए। कोरोनाले सताइरहेको समयमा करोडौं रुपियाँ लगानी गरेर पर्यटकलाई लक्षित गरी रिसोर्ट खोल्नु गण्डकी प्रदेशको लागि मात्रै नभएर देशको लागि समेत गौरवको विषय भएको, यसले आर्थिक समृद्धिमा समेत भूमिका खेल्ने सहकारी कर्मी कवि न्यौपानेले बताए। रिसोर्टमा गण्डकी प्रदेशका 11वटै जिल्लाको नाम गरेका छुट्टा छुट्टै आवासीय कटेजहरू समेत निर्माण गरिएको छ। प्रत्येक कटेजमा कम्तीमा 2 जनाको दर र बढीमा परिवारको संख्या अनुसार बस्न मिल्ने गरी तयार पारिएको छ। 15 रोपनी जग्गा भाडामा लिएर रिसोर्ट सञ्चालन गरिएको रिसोर्टले समग्र पर्वत लगायत धौलागिरी क्षेत्रको पर्यटन प्रवर्धनमा समेत टेवा पुर्याउने अपेक्षा गरिएको छ।
महमाई नगरपालिका 6 को मागुना, पर्लास र बिहिबारे तथा दानावार नगरपालिका 1 को ढन्टे, साबिरे, जुवाले तथा माझीटारका स्थानीयहरूलाई बिहिबारे घटामाई खोलामा टेलिभिज बनेको छ। नेपाल सरकार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय स्थानीय पूर्वाधार विभाग निलम्बन पुल डिभिजन कार्यालयले बिहिबारे घटामाई खोला बहुस्पन टेलबिज निर्माण कार्य सम्पन्न गरेको छ। मल्टी स्पेन निलम्बन स्प्यान 820.22 मिटर लम्बाइ रहेको र समय अवधि भन्दा 6 महिना अगावै निर्माण कार्य सम्पन्न भएको छ। पुल निर्माण कार्य सम्पन्न भएपछि सो गाउँका स्थानीय खुसीले दङ्ग भएका छन्। सो क्षेत्रमा रहेको श्री बिन्ती विनायक विद्यालय र भगवान माध्यमिक विद्यालयमा अध्ययनरत छात्र छात्राहरूलाई पठन पाठनका लागि सबैभन्दा बढी फाइदा पुगेको महमाईका मेयर दीपक कुमार थेबैले बताए।
इलाम जिल्लाको माई नगरपालिका, त्यहीमाथि पनि साबिक महमाई हाल माई नगरपालिका।
मोरङको लेटाङ नगरपालिका क्षेत्रमा सामाजिक गतिविधिमा सक्रिय रहँदै आएको जनसेवा युवा क्लबको दोस्रो अधिवेशनले अस्मिता श्रेष्ठको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। लेटाङ नगरपालिका वडा नम्बर 5 मा जनसेवा युवा क्लबको दोस्रो अधिवेशनले चयन गरेको नयाँ कार्य समितिको उपाध्यक्षमा सन्देश राई, सचिवमा प्रनिका राई, सहसचिवमा चाहना राई र कोषाध्यक्षमा दुर्गा घिमिरे चयन भएका हुन्। यस्तै सदस्यहरूमा मेरिका श्रेष्ठ, सौराज श्रेष्ठ, करिना तामाङ, सञ्जीव राई, निशान राई र कपिल नेपाली अधिवेशनबाट चयन भएका छन्। लेटाङ नगरपालिकाकी उपप्रमुख कृष्ण कुमारी निरौलाको प्रमुख आतिथ्यतामा भएको अधिवेशनकै क्रममा गत वर्षको एसईई परीक्षामा उत्कृष्ट नम्बर ल्याउने 2 जना विद्यार्थीहरूलाई सम्मान गरिएको थियो।
विपदका समयमा जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा युवाहरूलाई दक्ष बनाउने उद्देश्यले सुनसरीको इटहरीमा आयोजित 3 दिने तालिम सम्पन्न भएको छ। युवा विकास केन्द्र इटहरीको आयोजना तथा एसिया प्यासिफिक एयरलाइन्सको साझेदारीमा स्वयंसेवकहरूका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी बृहत तालिमको आयोजना गरिएको हो। सुनसरी जिल्लाका 12वटै पालिकाका 20 जना युवाहरूको सहभागिता रहेको तालिममा धरान उपनगरपालिकाका अधिकृत तुलसी आचार्य, एनजीओ फेडरेसन सुनसरीका अध्यक्ष विनोद विक, सशस्त्र प्रहरी बल प्रहरी नायब उपरीक्षक वीरेन्द्र खनाल, प्रदेश नम्बर 1 समन्वय व्यक्ति अन्तर्राष्ट्रिय आप्रवास संगठनका द्वारिका घिमिरेले सहजीकरण गरेका थिए। युवा विकास केन्द्रका अध्यक्ष सञ्जय चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा एसिया प्यासिफिक एयरलाइन्सका अतिथिहरूको समापन कार्यक्रममा सहभागिता रहेको आयोजक संस्था युवा विकास केन्द्रका परियोजना संयोजक निराजन खड्काले जानकारी दिए।
सारेगमप लिटिल च्याम्प्स नेपालको पहिलो सिजनको विजेता कृपा पौडेललाई बिर्तामोड उद्योग वाणिज्य संघले स्वागत सम्मान गरेको छ। प्रतियोगितामा सहभागी 35,000 प्रतिस्पर्धीलाई पछि पार्दै विजेता बन्न सफल कृपालाई संघले आज शनिबार स्वागत सम्मान गरेको हो। कृपाका बुवाले बिर्तामोडमा कम्युनिकेसन सञ्चालन गर्दै आएका छन्। संघको सदस्य समेत रहेकी उनकी छोरी कृपालाई सम्मान गरिएको संघका वरिष्ठ उपाध्यक्ष हाल कार्यवाहक अध्यक्ष राजु नेउपानेले बताए। संघका महासचिव अर्जुन मैनाली, वरिष्ठ उपाध्यक्ष राजु नेउपाने, निवर्तमान अध्यक्ष कुमार भट्टराई लगायतले खादा सहित सम्मान पत्रद्वारा कृपालाई सम्मान गरेका थिए। सम्मान कार्यक्रममा संघकी महिला जनसम्पर्क उपाध्यक्ष नैनकला भट्टराईले स्वागत गरेकी थिइन्। सचिव कुशल खतिवड़ाले सम्मान पत्र वाचन गरेका थिए भने कृपा जिताउ अभियानका सचिव माधव कल्पितले कृपालाई बधाई दिँदै अबको यात्राको लागि कसरी अघि बढ्ने बारे मार्ग निर्देशन प्रदान गरेका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।